रणनीति योजना थियो। अस्ति 29, 30, 31 गते रणनीति योजना र हाम्रो एउटा सञ्चालक समितिको बैठक थियो। त्यहाँ पनि हाम्रो के भन्यो, अब चाहिँ सहकारी हेर्नु त यहाँ बदनाम त्यो बास्ट लाग्छ नि त, मैले गल्ती नगरे पनि त्यो त्यहाँ लागेको त झुक्किन त आउँछ, गल्ती नगर्दा पनि आउँछ क्या। त्यो भएकोले गर्दाखेरि सहकारीको सञ्चालक हुँदै हुनुहुन्छ, यहाँहरूले सोच विचार गरेर चाहिँ एउटा नराम्रा पक्षहरूलाई माइनस गर्दै राम्रा पक्षहरूलाई चाहिँ लिएर यहाँहरूले अगाडि बढ्नुहोस्। अरू कुरा अब अहिले प्रमुख अतिथि पनि भेटिँदैन, सबैको एउटा एउटासँग चाहिँ जोडिरहेछ क्या, जोडिरहेछ। अहिले हाम्रो ब्याङ्कको चाहिँ प्रतिनिधि भएर आउनु भएको छ। म पनि इटहरी सहकारी ब्याङ्कको त्यति बेलादेखिको चाहिँ म व्यवस्थापन पक्षमा छु। त्यति बेला हामीलाई केही पनि हुँदैन थियो क्या। अनि तपाईँ आउनु ल भन्नुभयो, गएँ म। अनि विभिन्न धेरैवटा सहकारी संस्था यस्तै यस्तै कार्यक्रममा जाँदा तपाईँ ब्याङ्कमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न भएपछि छैन भनेपछि यस्तो यस्तो गरेर गर्नुहोस् भनेर म ब्याङ्कमा पनि मैले धेरै सदस्यहरू बनाएर अहिले पनि म राष्ट्र सहकारी ब्याङ्कको त्यो इटहरीको शाखामा व्यवस्थापन पक्षमा उपसमितिमा छु। त्यो हल्ला आइरहे तापनि मैले पनि धेरैवटा यसको जवाफ दिएको छु र त्यो वास्तवमा हल्ला चले जस्तो जसरी हल्ला चलेको छ, हल्ला चले जस्तो नराखेर ब्याङ्कको कुनै पनि कारण राष्ट्र सहकारी महासङ्घकै ओल्लो भवन हो राष्ट्र सहकारी ब्याङ्कको पनि त्यहाँ अस्ति म त्यहाँबाट निस्क्यो। त्यो भएकोले गर्दा अब एउटा कुरा के भन्छु भने बचत तथा ऋण सहकारी सङ्घमा यो सङ्घले चाहिँ यो संस्थाले चाहिँ धेरै बचत गरेको कारणले सम्मान गरेको छ। यहाँहरूलाई हार्दिक बधाई पनि दिन्छु र यहाँहरूको सेयर रकम 2 लाख रहेछ। मासिक बचत चाहिँ यहाँहरूले 2079 सालदेखि गर्नु भएको छैन, एक वर्ष यहाँहरूको बाँकी छ। म व्यवस्थापकज्यू उहाँलाई म अनुरोध गर्छु, मासिक बचत गर्नुहोस्, हाम्रो सङ्घले दिएका सेवाहरू यहाँहरूले पनि लिनुहोस् भन्न चाहन्छु। ऋण चाहिएको छ भने ऋण पनि माग्नुहोस् भन्न चाहन्छु। र हाम्रो यो सहकार्य सद्भाव सधैँ सधैँ रहन्छ। र यति भन्दै यहाँको अब नवनिर्वाचित सञ्चालक समितिको पनि गठन आज चयन हुने भएको कारणले गर्दा अब आउने निर्वाचन नयाँ नवनिर्वाचित सञ्चालक समिति अध्यक्ष लगायत नेता संयोजकको जुन टिम आउँदैछ, ऊर्जाशील टिम आओस्, ऊर्जामय एउटा संस्थालाई एउटा गतिशीलता दिने दूरदृष्टि नेतृत्व चयन होस् र यो आशिष साकोसको चाहिँ थप उन्नति प्रगति गर्ने खालको समिति चयन होस्। त्यो समितिलाई म अग्रिम शुभकामना, हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र यो समयलाई मध्यनजर मैले अलिकति यहाँहरूका प्राविधिक त्रुटिहरू भएका छन्, त्यो कुरा मैले अध्यक्षज्यू र हाम्रो सरलाई भनेको छु। सबै कुरा माइकमै भनिराख्नु जरुरत पनि छैन। काम मैले अघि पनि भने, काम गर्दै जाने हो, काम गर्दै जाँदाखेरि सिकिन्छ। त्यो भएको यहाँको निर्वाचन समितिले चाहिँ यो निर्वाचन गराएर, शपथ ग्रहण गराएर यो कार्यक्रम यो अब 14औँ वार्षिक साधारण सभालाई को आजको यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना शुभेच्छा व्यक्त गर्दै आउन लागेको हामी नेपालीहरूको महान चाड विजयादशमी पूर्णको जीवन र यो साकोस परिवार र साकोससँग जोडिएको अर्को परिवारको समेत उन्नति प्रगति होस्, यहाँहरूको जीवन ऊर्जामय बनोस्, सुखमय बनोस्, शान्तिमय बनोस्, आनन्दमय बनोस् भन्दै फेरि पनि आशिष बचत तथा ऋण सहकारी संस्था गराएर जुन भेट्ने शुभ अवसर प्रदान गरिएको छ, यो अवसरको लागि व्यवस्थापन पक्ष, सञ्चालक समिति, नेता समेत तपाईँ सम्पूर्णप्रति नै म हार्दिक नमन गर्दै नतमस्तक छु। फेरि पनि भेटौँला, यहाँहरू सँगसँगै हुनेछु। फेरि पनि साक्षात्कार गर्ने हाम्रो अवसरहरू जुरोस्, जुराइदिनुहोस्। मैले पनि यसरी यो अनुहार हेर्न पाउँदा खुसी लागेको छ। यहाँहरूको जीवन सुख शान्ति समृद्धि हुँदै योगमय बनोस्, स्वास्थ्यमय बनोस् भन्दै आजको यो मेरो प्रमुख अतिथिको मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
दीपक पौडेलज्यूलाई म अध्यक्षको हातबाट हस्तान्तरण गर्न चाहन्छु। त्यसै गरेर विशेष अतिथि दुर्गा प्रसाद कोसेलीज्यूलाई पनि मायाको चिनो हस्तान्तरण गरिदिन म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सबैजनालाई। हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यस उद्घाटन सत्रलाई चाहिँ हामी समापन गरिदिनुको निमित्त र सभा विसर्जन गरिदिनु हुनको लागि सभाका सभाध्यक्ष शोभा दाहालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक एवं आशिष बचत तथा ऋण सहकारी संस्था लीगका प्रबन्धक सूर्य ढुङ्गानाज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, आमन्त्रित विशेष अतिथिज्यूहरू, सम्पूर्ण डायसमा आसीन हुनुहुने सम्पूर्ण अतिथिज्यूहरू, त्यस्तै गरेर यस संस्थाका शुभचिन्तक महानुभावहरूमा म आजको यो 14औं वार्षिक साधारण सभाको अन्त्यमा आएर अन्तिम नमस्कार गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। वास्तवमा सहकारीको बारेमा विभिन्न वक्ताहरूले र हाम्रो प्रमुख अतिथिज्यूले समक्ष जानकारी गराइसक्नु भएको छ। त्योभन्दा बाहिर हाम्रो आशिष बचत सहकारी पनि रहन सकेको छैन। हामी पनि त्यही भित्र रुमलिँदै, यिनै परिस्थितिहरूभित्र रुमलिँदै हामी आज 14औं वर्ष पुरा गर्न सफल भएका छौँ र यो सफलता हासिल गर्नका निमित्त हामी सञ्चालक समिति मात्रै नभएर लेखा समिति, ऋण समिति, विभिन्न उपसमिति मात्रै नभएर महत्त्वपूर्ण भूमिका हाम्रो सेयर सदस्य महानुभावहरूको रहेको छ। यसको लागि म सञ्चालक समितिको तर्फबाट हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र साथै आगामी दिनहरूमा पनि यस्तै क्रियाकलापहरूमा हातेमालो गर्नको निमित्त सम्पूर्ण महानुभावहरूलाई म हार्दिक आग्रह पनि गर्न चाहन्छु। र यो कार्यक्रमलाई, यो 14औं वार्षिक साधारण सभालाई भव्यताका साथ सम्पन्न गर्नको निमित्त हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, हाम्रा संस्थाका विभिन्न समिति, उपसमितिमा रहनुहुने सल्लाहकारज्यूहरू, त्यस्तै गरेर सम्पूर्ण सेयरधनी महानुभावहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। किन
आदरणीय दर्शकवृन्द, यतिखेर हामी आशिष बचत तथा ऋण सहकारी संस्था लिमिटेड आचरण धरानमा रहेको छ। यो चाहिँ वार्षिक साधारण सभा तथा पाँचौं अधिवेशन। यतिखेर हामीसँग प्रबन्ध निर्देशक आशिष बचतका हुनुहुन्छ सुरेन लिम्बू, उहाँसँग हामी केही कुराकानी गर्न लागिरहेछौँ। स्वागत छ सर हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
हजुर, नमस्ते।
आज 14औं वार्षिक साधारण सभा होइन तथा पाँचौं अधिवेशन आशिष बचत तथा ऋण सहकारी संस्था लिमिटेडको कार्यक्रम कस्तो भइरहेको छ?
आज हाम्रो सम्भवतः त 14औं वार्षिक साधारण सभा रहेको छ। यसमा मुख्य गरेर हामी कार्यक्रम दुईटा भागमा विभाजन गरेका छौँ। एउटा उद्घाटन सत्र अनि अर्को बन्द सत्र। हाम्रो यो यसपालि चाहिँ अधिवेशन भएको कारणले गर्दा पहिलेका पदलाई चाहिँ विघटन गरेर फेरि नयाँ अधिवेशन हामी गर्न लागेका छौँ। त्यसको चाहिँ अब यो दोस्रो क्षेत्रमा हुँदैछ। एकदम पहिलेको समितिभन्दा अहिले अलिकति एक्टिभ र सक्रिय सदस्यहरू हामी चयन गर्नेछौँ र यो सहकारीको जुन एउटा बिग्रेको नजिर छ, त्यसलाई चाहिँ हामी एउटा एकदम पूर्ण रूपले सफल तुल्याउनेछौँ भन्ने एउटा हाम्रो यो आएको निर्वाचन समितिले को सदस्यहरूले काम गर्नेछ भन्ने म आशा र विश्वास लिएको छु।
नयाँ पदाधिकारी को को आउँदै हुनुहुन्छ?
अब यो हलबाट जो चाहिँ सशक्त र एक्टिभ सेयर सदस्य चाहिँ जो पनि आउन सक्नुहुन्छ।
यही भन्न सकिँदैन अहिले।
यही भन्न सकिँदैन, जस्ट सशक्त र सक्रिय हुनु पर्यो, सहकारीको मर्म र कार्य कर्तव्य बुझेको हुनु पर्यो, त्यस्तो व्यक्तिलाई चाहिँ हामी चयन गर्नेछौँ।
अहिलेसम्म प्रबन्धक निर्देशक भएर तपाईँ होइन आशिष बचत तथा ऋण सहकारी संस्थामा काम गरिराख्नु भएको छ होइन, नाफा घाटा के छ सर?
यस्तो छ, हाम्रो सुरुको भन्दा प्रत्येक वर्ष चाहिँ नाफा वृद्धि भइरहेछ। पहिलेको भन्दा चाहिँ तपाईँको अहिले 47%मा चाहिँ हामी अहिले वृद्धि भइरहेछौँ। सेयरमा वृद्धि भएको छ, बचतमा वृद्धि भएको छ, लोनमा वृद्धि भएको छ, सबै प्राप्ति र भुक्तानी सबैमा चाहिँ हामी अहिले 47%मा हामी अहिलेको यो अवस्थामा आउँदा चाहिँ पुगेको छौँ।
यतिखेर धेरै दर्शकवृन्दले हेरिरहनु भएको छ होइन, सहकारी भन्ने बित्तिकै अलिकति मान्छेलाई धेरैभन्दा धेरै नेगेटिभ नै आउँछ होइन। उहाँलाई चाहिँ आम दर्शकवृन्दलाई पोजिटिभ तुल्याउनको लागि तपाईँ के भन्न चाहनुहुन्छ प्रबन्ध निर्देशकको एउटा हैसियतले भन्नुपर्दाखेरि?
यो म एउटा सहकारीको एउटा प्रबन्ध निर्देशकको हैसियतले चाहिँ जुन सहकारीमा अहिले गिरावट एउटा नजिर बिग्रेको छ नि, अब यसलाई चाहिँ कसरी यो बिग्रियो भन्दाखेरि तपाईँ सही काम गर्नु पर्यो र के गर्नु पर्यो भन्दा यहाँ झुक्क्याएर काम गरिरहेको छ क्या। जस्तै तपाईँले खसीको मासु बेच्दाखेरि कुकुरको टाउको राखेर बेचिरहनु भएको छ के। त्यसले गर्दाखेरि खसीको मासु बेच्ने ठाउँमा खसीकै मासु हुनु पर्यो, कुखुराको मासु बेच्ने कुखुराकै हुनु पर्यो। तपाईँले खसीको टाउको राखेर कुकुरको मासु बेच्दाखेरि यो स्थिति आउँछ। आज होइन भोलि होइन एक दिन त्यो तपाईँलाई सबैलाई छर्लङ्ग हुन्छ। त्यसैले गर्दाखेरि के कामको लागि त्यो कामको लागि चाहिँ हामीले अवश्य र त्यसलाई एकदम उत्साहको साथ र एउटा पोजिटिभ थिङ्क लिएर चाहिँ अगाडि बढ्नु पर्यो।
आशिष बचत तथा ऋण सहकारी संस्थामा नयाँ ग्राहक होइन, नयाँ सदस्य बन्न चाहनेहरूलाई चाहिँ कसरी विश्वासमा तुल्याउन चाहनुहुन्छ तपाईँ सर, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त ग्राहक अथवा सेयर सदस्य हुनलाई चाहिँ हाम्रो कार्यक्षेत्रभित्रको महानुभाव हुनु पर्यो होइन। अनि
होइन, सदस्य बन्न चाहनेहरूलाई चाहिँ कसरी विश्वासमा तुल्याउन चाहनुहुन्छ
उहाँलाई सदस्य बन्न चाहनुहुन्छ भने
यो हाम्रो सहकारी एकदम ठिक छ भनेर?
यो जुन चाहिँ साधारण सभा पछाडि सेयर पनि खुलिरहेछ, तपाईँहरू आउनुहोस्, तपाईँले पहिला बचत गर्नुहोस्, पहिला हामीले चाहिँ काम गर्ने एउटा मौका दिनुहोस् होइन। र केही समयपछि तपाईँले बुझिहाल्नुहुन्छ कस्तो के हो भन्ने कुरो। तपाईँहरू आउनुभयो भने चाहिँ अरू जस्तो डुब्नुहुन्न। अरू सहकारी चाहिँ बालुमा बनाएको थियो, बगाएर लग्यो। आशिष सहकारी चाहिँ चट्टानमा बनेको छ। यसले चाहिँ सेयर सदस्य र बचतकर्तालाई खुसी पार्दै 14 वर्षमा प्रवेश गरेको छ। त्यसले गर्दाखेरि तपाईँलाई म के आग्रह गर्छु भने बचतकर्ता र सेयर सदस्यहरूले पनि बुझ्नु पर्यो, अब चाहिँ चेतना हुनु पर्यो, कुन ठाउँमा बचत गर्ने, कुन ठाउँमा सेयर लाउनु पर्ने, कुन चाहिँमा चाहिँ आम्दानी हुन्छ, त्यो कुरा चाहिँ एउटा त्यति चाहिँ अब बुझ्नै पर्ने हुन्छ क्या सेयर सदस्यले।
यो
हाम्रोमा आउनुहोस् तपाईँहरू, हामी एकदम निर्धक्क साथ तपाईँहरूको साथ सपोर्ट, तपाईँ उद्यमी गर्नु चाहनुहुन्छ भने हामी लोन पनि दिन्छौँ होइन, कुनै कार्यहरू गर्नु चाहन्छ भने सपोर्ट पनि हुन्छ। हाम्रोमा अहिले धरानको सहकारी मात्रै राम्रो सहकारीमा आशिष बचत ऋण सहकारी संस्था छ भने पनि सडक भित्ति नै छ। त्यसैले आउनुहोस्, एउटा इँटामा अर्को इँटा थप्नुहोस्, तपाईँलाई हामी स्वागत गर्न चाहन्छौँ।
हस् त, धन्यवाद सर।
धन्यवाद।
ए पराउँछ दाइ त कता गयो भने? सुरेन दाइ, सुरेन दाइ यस्तो गर्नु नि देखिन। ओके। कमल दाइ, कमल दाजु बधाई छ। ल है, कार्यकालको शुभकामना। ल बधाई छ, बधाई छ। यता कमल दाइ, यता दाजु। त्यसै गरिकन होइन, आशिष बचत तथा ऋण सहकारी संस्थाको 14 वार्षिक उत्सव साधारण सभा पाँचौँ अधिवेशनबाट चाहिँ हजुर अध्यक्षमा चुनिनु भएको छ होइन, के भन्न चाहनुहुन्छ आम जनतालाई? ठ्याक्क भनिदिनुहोस् न आजको दिनमा।
सम्पूर्ण हाम्रो टिमहरूलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु र सक्रिय रूपमा संस्थाको लागि काम गरेर संस्थालाई एकदमै दिगो बलियो बनाउने लक्ष्य राखेको छु।
हजुरको परिचय पनि दिनुहोस् न।
म कमल प्रसाद गिरी, धरान 8मा बस्छु। अहिलेको वर्तमान आशिष साकोसको अध्यक्ष हुँ।
अध्यक्ष अलिक ठुलो नाम भनिदिनु पर्यो।
मेरो नाम कमल प्रसाद गिरी, म धरान 8मा बस्छु।
हजुर,
र आशिष साको धरान 9 मा छ र अहिलेको वर्तमान अध्यक्ष हुँ।
हवस् त, धन्यवाद अध्यक्ष, धन्यवाद।